क्रिकेटर सन्दीप लामिछाने मुख्य गरी दुई आधारले बलात्कार मुद्दामा सफाई पाएको उनका कानुन व्यवसायी सरोजकृष्ण घिमिरेले प्रतिक्रिया दिएका छन्। उच्च अदालत पाटनले बुधबार बलात्कारको मुद्दामा सन्दीपलाई पूर्ण सफाईको फैसला गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई सफाई दिँदा अनुमान नभई प्रमाणका आधारमा फैसला गरेको प्रतिक्रिया घिमिरेले दिएका छन्। घिमिरेले भने, हामीले सुरुदेखि नै सन्दीप निर्दोष छन्, सन्दीपमाथि गलत आरोप लगाइयो भन्दै आएको हो। जिल्ला अदालतले अनुमानका आधारमा फैसला गरेको थियो। फौजदारी न्यायमा आधार प्रमाणसहित फैसला हुनुपर्छ, अनुमानले हुँदैन। त्यो फैसला सचिएको छ। जिल्ला अदालतको फैसलामा सन्दीपलाई दोषी ठहर गरे पनि प्रमाणले पुष्टि गर्न नसकेको उनले बताएका छन्। त्यही विषयलाई उच्च अदालतमा उठाएको र अदालतले प्रमाण हेरेर फैसला दिएको घिमिरेले बताएका छन्। यो मुद्दामा कुनै पनि प्रमाणले सन्दीप दोषी हुन् भन्ने देखाएको थिएन। हामीले यही विषयलाई गम्भीर रूपमा अदालत समक्ष प्रस्तुत गर्यौं। अदालत पनि त्यो कुरामा कन्भिन्स भयो र सन्दीपलाई न्याय दियो भन्नेमा हामीलाई विश्वास छ, घिमिरेले भने। सन्दीप दोषी ठहर गर्ने जिल्ला अदालतको फैसला बदरको माग गर्दै उच्च अदालत पुगेका थिए। तर जाहेरवाला किशोरी पनि आफूलाई बालिग ठहर भएको भन्दै नाबालिग नै रहेको दाबीसहित उच्च अदालत पुगेकी थिइन्। तर उच्च अदालतले उनको माग अनुसार दोस्रो पटक जन्मदर्ता लिँदा दिएको निवेदन नै गाउँपालिकाबाट झिकाएको थियो। उच्च अदालतले फैसला गर्दा यसलाई पनि मुख्य आधार बनाएको सन्दीपका वकिल बताउँछन्।